झापाको दमक 2मा रहेको प्रतिफल कृषि सहकारीले नौमती बाजागाजा सहित उल्लासपूर्ण वातावरणमा राष्ट्रिय धान दिवस मनाएको छ। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित आयोजित रोपाइँ कार्यक्रममा परम्परा र संस्कृतिको संरक्षणमा जोड दिइएको छ। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ झापाको दमक 2मा रहेको प्रतिफल कृषि सहकारीले नौमती बाजागाजाका साथ उल्लासमय रूपमा धान दिवस मनाएको छ। गुरु पुरोहित सहित सुरु गरिएको रोपाइँ कार्यक्रमको दमक नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि रामकुमार थापाले ब्यानर वाचन गरेर औपचारिक उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख थापाले सहकारीले आफ्ना परम्परा, संस्कार, संस्कृतिको संरक्षणलाई जोगाउँदै लैजानु आजको आवश्यकता औल्याउनुभयो। दमक नगरपालिकामा 40% बजार र 60% कृषि क्षेत्र रहेको बताउँदै कृषकहरूका लागि मल, बिउ, सिँचाइका सामग्री र कृषकका आवश्यकताका आधारमा नगरपालिकाले आफ्ना योजना सञ्चालन गर्दै आएको बताउनुभयो।
राष्ट्रिय धान दिवस को अवसरमा यो सहकारीले एउटा परम्परागत संस्कारलाई पालना गर्दै एउटा धानलाई राष्ट्रिय स्तरको नगदे बालीमा उत्साहजनक रूपमा सहभागिता गरौँ र परम्परालाई मर्न नदिउँ भन्ने उद्देश्यले गर्नुभएको कार्यक्रमप्रति म सबैलाई स्वागत, धन्यवाद। तपाईँ हाम्रो भेटघाट हुने जो अवसर भयो यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा धेरै कुरा हाम्रो कृषि शाखाको अध्यक्षज्यूले भन्नुभयो। हामीले एउटा के बुझ्नु पर्यो भने दमक नगर भन्छौँ अनि जग्गाको वर्गीकरणमा कृषि योग्य के आवास भन्दा हामी सबै आवास भनेर फर्म भर्छौँ अनि पछि फेरि कृषिमा सहयोग भएन भन्ने कुरा पनि अलिक मिल्दोजुल्दो कानुनी प्रक्रिया र यो अवस्थामा हामीलाई अलि असहज छ। तथापि पनि दमक नगरपालिका 40% बजार र 60% कृषि योग्य जमिन र गाउँै गाउँले भरिएको नगर भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। किसानहरूलाई मल बिउ, सिँचाइमा मोटर सुविधा, उहाँहरूले खोजेको सल्लाह र पेसालाई प्रवर्धन गरेर अघि बढ्ने जस्ता कुराहरूमा हामी लागेका छौँ।
जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्दै धान खेतीमा जलवायु अनुकूलन प्रविधिको अनुसन्धान, विकास, प्रचार र प्रयोगलाई प्रोत्साहित गर्नु र बिउ राखेदेखि नै केही सुधार गर्न सकिएमा यसले किसानलाई लाभ पुग्ने दमक नगरपालिका कृषि शाखा प्रमुख चन्द्रकला भट्टराईले बताउनुभयो।
आज हाम्रो देशभरि 23औं राष्ट्रिय धान दिवस र असार 15 मनाइँदैछ र यस वर्षको नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ हामीले देशभरि राष्ट्रिय धान दिवस मनाउँदैछौँ र विशेष गरेर आज दही चिउरा खाने दिन भनेर पनि चिनिएको छ। हाम्रो एउटा परम्परा बसेको छ। यो हाम्रो पुर्खौँदेखि यो मान्दै आएको हो हैन। उहिले हाम्रो बुवाहरूको खेतमा बेठी लगाउने, यसै गरी बाजागाजा गर्ने, के अरे जसको खेतमा धान रोपाइँ गरिन्छ उहाँले एउटा महोत्सवको रूपमा सुरु गर्ने भन्ने खालको हामी संस्कारबाट आएका, त्यही संस्कारलाई हामीले वास्तवमा यो धान रोपाइँलाई चाहिँ एउटा निरन्तरता पनि दिएका छौँ, त्यही संस्कारलाई जोगाएका पनि छौँ। र विगतका केही वर्षमा हेर्ने हो भने अलिकति यो धान दिवस केही भद्दा पनि देखिएको थियो। अब हामी नै हौँ होइन, हामीले त्यसलाई चाहिँ सरल र एउटा सुसंस्कृत रूपमा चाहिँ विकास गर्नुपर्छ, त्यही खालको सल्लाह दिनुपर्छ भन्ने यहाँहरू सम्पूर्णमा म आग्रह पनि गर्न चाहन्छु।
धान रोपाइँसँगै दही चिउरा खाने परम्परालाई पनि निरन्तरता दिँदै सहभागीहरूले राष्ट्रिय धान दिवसलाई उत्सवका रूपमा मनाएका थिए। प्रतिफल कृषि सहकारीका अध्यक्ष राजु खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्लब हिमालयन टाइगरका अध्यक्ष रेवत चन्द्र भण्डारी, दमक उद्योग वाणिज्य संघका सदस्य हेमसागर अधिकारी, समाजसेवी पदम राउत, सहकारीका पदाधिकारी, सेयर सदस्य तथा स्थानीय कृषकहरूको उल्लेख्य सहभागिता रहेको थियो। जलवायु अनुकूलन, कृषि प्रविधि, धान उत्पादन वृद्धि र कृषिप्रतिको आकर्षण बढाउने उद्देश्यसहित कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ।